हेर्न सक्नुहुन्छ भैलो टिम यतिखेर निकै जाडो छ। हामी यता बस पार्क आएको छौँ, देख्न सक्नुहुन्छ। निकै नै रमाइलो देख्न सक्नुहुन्छ यहाँ। अस्ति बस चलाएको देख्न सक्नुहुन्छ। वाउ, एकदम राम्रो भ्यू देख्न सक्नुहुन्छ। Hey, what's up guys, welcome back to my official channel. हजुरहरूलाई स्वागत छ। के गर्दै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ। म पनि सन्चै छु हजुरहरूको आशीर्वादले गर्दा। म यतिखेर तम्घासमै छु, घरमै छु। निकै जाडो छ, साँझ पहरको टाइम छ गाइज। म यतिखेर किन भिडियोमा आएको छु भन्दा म हिजो खरमाङदेखि आइसकेको थिएँ र हजुरलाई मैले भन्दै थिएँ कि मैले तम्घास बजारको नाइट भ्यू पनि ल्याउँछु भनेर, किनकि तिहार अब भोलि तिहार नै हो गाइज। भोलि 10 गते तिहार र आज 9 गतेको दिन मैले एकचोटि तम्घास बजार राउन्ड लगाएर हजुरहरूलाई म त्यो बजार देखाउँछु। कतिको रमाइलो छ भनेर हामी त्यहाँ जान्छौँ, त्यहाँ अवलोकन गर्नेछौँ। त्यहाँ निकै रमाइलो छ जहाँसम्म। हिजो पनि म आउँदा पनि झिलिमिली बोलेको थियो भने आज पनि झन् निकै रमाइलो छ। हामी एक राउन्ड लाउँछौँ। त्यहाँ भाइ पनि छ। साँझको कति बजे? ए, मसँग भाइ छ, देख्न सक्नुहुन्छ। 6:12 PM भइसकेको छ गाइज। भाइ छ, भाइ र म जान्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। लाइक, सेयर, सब्सक्राइब पक्कै पनि गर्नुहुन्छ भन्ने आशा गरेको छु। र अब हामी जान्छौँ, लागौँ है गाइज। गाइज, यतिखेर हामी तम्घासको लास्टतिर छौँ। किन लास्टमा छौँ भन्दा हजुरहरूलाई मैले यो किन भनेको भन्दा तम्घासको स्टार्टिङ, यो तम्घास आउनुभन्दा अगाडिदेखि मैले भिडियो तपाईँलाई देखाउन खोजेको छु। त्यस कारणले गर्दा म यो घरदेखि भन्दा पनि म यता अन्तिमदेखि खिचेको छु। ल लागौँ है त गाइज। तिहारको माहौल कस्तो छ हेरौँ। हामी चाहिँ अलि लेट आएका छौँ, त्यस कारणले गर्दा अझै उज्यालो छैन जति हुन पर्ने। सुनसान भयो त अहिले। हामी लेट आएको कारणले गर्दा नि होला गाइज। हामी उता पनि जान सक्छौँ तम्घास बजार। हामी क्याम्पस रोडतिर गएन त।
हामी यता बाइक ठाउँमा आएको छौँ भने अब हामी बस पार्क झर्छौँ। हामी यता बस पार्क आएको छौँ, देख्न सक्नुहुन्छ। निकै रमाइलो देख्न सक्नुहुन्छ यहाँ। कस्तै बस छ देख्न सक्नुहुन्छ। वाह, एकदम राम्रो भ्यू देख्न सक्नुहुन्छ। यहाँ बाहिर म छु गाइस, निकै जाडो छ, देख्न सक्नुहुन्छ यतिखेर। के त जाने? हामी यतिखेर पुस्तकी बजार आएका छौँ। गाइस, देख्न सक्नुहुन्छ, हामी उसमा आइसकेको छौँ यतिखेर। यहाँ कस्तो भत्किएको थियो बाटो चाहिँ, एकदम रिस्की बाटो छ यहाँ नि। देख्न सक्नुहुन्छ भैलो टिम यतिखेर। निकै जाडो छ।